कसरी मालामाल बन्ने मकाउ आएर भन्ने विषयमा यो धेरैजनालाई काम लाग्न सक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला। यो भिडियो हेरेपछि सायद हजुर कसैलाई पनि अलिकति दिमाग खुल्न पर्छ, ए यस्तो पनि गर्न सकिँदो रहेछ भन्ने अलिकति आइडिया आउन सक्छ। त्यसरी भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला है त। मकाउमा आएर कसरी मालामाल हुन सकिन्छ भन्ने बारेमा हजुरलाई केही आइडिया दिन चाहन्छु यो भिडियो मार्फत है। र यो भिडियो हेरेपछि मकाउमा मात्र होइन कि अरू पनि देशमा गएर हजुरहरूले केही गर्न सक्छु भन्ने अलिकति हजुरहरूलाई प्रोत्साहन होइन मिल्न पनि सक्छ। र त्यो देशको अब कानुन सम्बन्धी हजुरहरूले अब अहिले प्रत्येकको हातमा मोबाइल छ, यसको मतलब प्रत्येकको हातमा संसार छ। जे हेर्न चाहनुहुन्छ हजुरहरूले आफ्नो मोबाइलबाट होइन मजाले हेर्न सक्नुहुन्छ। र मैले के भन्न गइरहेको छु भन्दाखेरि यहाँ हुन त मैले विशेष गरी यो सेक्युरिटी जबको बारेमा भिडियो बनाउने गर्छु र अरू पनि क्याटेगोरीहरू छन्, त्यो क्याटेगोरीमा पनि आउन सक्नुहुन्छ। लगभग लगभग यसको प्रोसिड्युर सबै उस्तै उस्तै हुन आउँछ होइन। तर सेक्युरिटीको लागि अलिकति केही सर्टेन क्राइटेरिया पुग्नुपर्छ, जस्तै हाइट भयो होइन, अनि त्यसपछि अब एक्सपिरियन्स भयो, अनुभव, कामको अनुभव होइन, र अनि स्कुल सर्टिफिकेट भयो होइन। त्यो क्राइटेरियाहरू हजुरले पुरा गर्नुपर्ने हुन्छ। र अरू विभागमा आउनुभयो भने जस्तै होइन हाउसकिपिङ भयो, क्लिनर भयो, अरू फुड एन्ड बेभरेज भयो होइन, अरू पनि विभिन्न विधाहरूमा आउन सक्नुहुन्छ होइन, बेल बोय भयो। र हजुरलाई मैले यो स्क्रिनसटमा देखाउँछु हेर्नु है, यहाँ के के विधामा चाहिँ यहाँ अहिले मकाउमा चाहिँ अवसर पाउन सक्नुहुन्छ भन्ने बारेमा है। र विशेष गरी सेक्युरिटीको विषयमा डाइरेक्ट कम्पनी या सप्लाई कम्पनी होइन। अब डाइरेक्ट कम्पनीमा यदि मौका पाउनु भएन भने होइन, असफल हुनुभयो भने सप्लाई कम्पनीमा आएर मौका लिन सक्नुहुनेछ। कसरी भन्दाखेरि है, तर हजुरहरूको उमेर पनि अलिकति कमै हुनुपर्छ सकेसम्म, तर सजिलो चाहिँ छैन। र आफूलाई एकदम त्यो आफ्नो कमिटमेन्ट हुन्छ नि, त्यो कमिटमेन्ट त्यो चाहिँ छोड्नुहुन्न। ल म यहाँ आएर यति वर्षमा म यति कमाउँछु भन्ने लक्ष्य चाहिँ लिनुपर्छ, त्यही अनुसारले जानुपर्छ। र बिचमा हजुर अलिकति यसो लड्काउनु भयो भने त्यसपछि यो चाहिँ हुने सम्भव कम छ है। त्यही भएर जे गर्छु भनेर प्लान गर्नुभयो नि त्यो अनुसार जानु है। त्यसपछि पैसा चाहिँ यताउति दायाँ बायाँ खर्च नगर्नु है, खर्च नगर्नु। अनि त्यसपछि यहाँ त पुरा जुवा घरको यो देश हो, ठाउँ हो है, होइन। यस्तो पैसा खर्च गर्छु भन्ने हो भने यहाँ पैसा जाने ठाउँ कति छ कति, त्यही भएर त्यसबाट चाहिँ जोगिनु पर्यो। र त्यसपछि कमाएको पैसा बचत गर्न सक्नु पर्यो। बचत मात्रै होइन, पैसा त्यो कमाएको पैसालाई चाहिँ सही ठाउँमा लगानी गर्न सक्नु पर्यो है। बुझ्नुभयो नि, सही ठाउँमा लगानी गर्नु पर्यो। बचत मात्रै गरेर हामी मालामाल बन्न चाहिँ सकिन्न, सही ठाउँमा लगानी गर्नु पर्यो होइन। के अब घर जग्गा घर घडेरी लिएर हुन्छ कि या सेयर बजारमा लगानी गरेर हुन्छ कि होइन, कसरी हुन्छ त्यो पैसाले चाहिँ पैसा कमाउने चाहिँ तरिका चाहिँ अप्नाउनु पर्यो है। पैसा मात्रै कमाएको पैसा मात्रै यसरी थुपारेर राखेर यसरी राखेर हामी धनी बन्न सकिन्न, मालामाल बन्न सकिन्न, बुझ्नुभयो नि। त्यसपछि ठिक छ, यहाँ राम्रो कम्पनीमा आउन सक्नु भएन होइन, तर हजुरसँग आइडिया छ, केही गर्छु भन्ने एउटा सोच छ, आइडिया छ, तर राम्रो कम्पनीमा आउन सक्नु भएन, असफल हुनुभयो भने ठिकै छ, सप्लाई कम्पनीमा भएन आउनु, त्यो एउटा ढोका हो होइन, हजुरको त्यो सफलताको एउटा ढोका हो है।
यहाँ आउनु पऱ्यो, यहाँ टेक्नु पऱ्यो, त्यसपछि हजुरको सफलताको ढोका खुल्यो। चाहे जुनै कम्पनीमा आउनुहोस् होइन, कुनै पनि कम्पनीमा आउनु त यहाँ हजारौँ छ सप्लाईको पनि, जुनैमा आउनुभयो पनि एउटा सफलताको ढोका चाहिँ खुल्यो है। र त्यसपछि अब के गर्ने होला त, कसरी अब के गर्न सकिन्छ अब यहाँ सप्लाईमा आएर भन्ने सोच्नुभयो होला, त्यो पनि गलत। यहाँ सप्लाईमा आएर कमसेकम 2 वर्ष 2-3 वर्ष अनुभव त लिनुहोस्। 2-3 वर्ष अनुभव लिएपछि एउटा अनुभवको सर्टिफिकेट त बन्यो, त्यसले कति काम गर्छ, फेरि कहीँ पनि जान अरू देशमा जानु पनि काम गर्छ, यहीँ राम्रो कम्पनीमा फेरि चेन्ज गर्छु भने पनि काम गर्छ। बुझ्नुभयो नि। म सप्लाईमा काम गरेर मैले डाइरेक्टमा आउने मौका पाएको थिएँ, कति ऊ पनि भएको थिएन, 2 वर्षै भएको थिएन, 1 वर्ष भनौँ न, 1 वर्ष त्यो 14 महिना गरेको मैले खास त्यो ग्रुप 4मा। अनि त्यही अनुसारले हजुरले यहाँ हुँदाखेरि या अनलाइनबाट होस् या प्रत्यक्ष गएर होस्, त्यो कुनै पनि कम्पनीको होइन recruitment centre HR human resources डिपार्टमेन्टमा गएर हजुरले फेरि एप्लाई गर्न सक्नुहुन्छ। म यहीँ कार्यरत छु, यो कम्पनीमा कार्यरत छु, मेरो भिजाको अवधि यतिसम्म छ र म यो कम्पनीमा आउन चाहन्छु भनेर चाहिँ एउटा निवेदन हालिदिएपछि के थाहा यदि उनीहरूलाई चाहिँ मेन पावरको आवश्यक छ भने लिइदिइहाल्छ कि होइन। र धेरैले त्यस्तो पनि गरे होइन, मैले पनि गर्नेवाला थिएँ, मेरो साथीहरू केही साथीहरूले पनि गरे होइन, केही साथीहरू अझै पनि मैसँग काम गर्ने साथी होइन, सप्लाईमा काम गर्ने साथी अहिले ठुलो क्यासिनोमा जुन मैले अनलाइन एप्लाई गरेर इन्टरभ्यू पास भएर बसेको थिएँ त्यतिखेर त्यही कम्पनीमा अहिलेसम्म कार्यरत छ। उसले पैसा कमाएर मालामाल भइरहेछ। त्यही भएर सप्लाई भनेर हुन त मैले भिडियोहरू बनाएँ होइन, सप्लाईमा नआउनु यताउति भनेर बनाएँ होइन, सकेसम्म डाइरेक्टमा आउनु, अब सबैलाई भने जस्तो कहाँ हुन्छ र होइन, सबैलाई चाहिँ भने जस्तो सोचे जस्तो चाहे जस्तो कहाँ हुन्छ र, हुँदैन नि होइन। त्यही भएर सकेसम्म अब मैले भनेअनुसार सप्लाईमा भए पनि आउनुभयो भने चाहिँ त्यो सफलताको ढोका खोल्नको लागि है। र यहाँ आएपछि अब होइन म मकाउमा बस्न मन लागेन, म अन्त्य जान्छु युरोप अमेरिका क्यानाडा होइन, यस्तै अब कता कता जान्छु भन्ने सोच्नुहुन्छ भने पनि हजुरलाई ढोका खुल्यो। यहाँबाट चाहिँ हजुरले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ है, त्यसमा केही समस्या छैन। र अर्को कुरा है, अब मकाउ कसरी आउने भन्ने विषयमा यहाँ धेरैले भिडियो बनाउँछ, पुरा नाटक गरेर भिडियो बनाउँछ है, ठिकै छ, उनीहरूको हिसाबले अब भिडियो बनाउँछ, अब ठिकै छ, केही भयो भने जानकारी भइरहेको छ हजुरहरूलाई सबैलाई दर्शकहरूलाई। तर म त्यस्तो नाटक गरेर चाहिँ भिडियो चाहिँ बनाउँदिनँ, म चाहिँ मात्र फ्याक्ट कुराहरूको बारेमा म बोल्छु, भन्छु, भिडियो बनाउँछु। र अब यहाँ मकाउ आउनलाई अब पौडी खेलेर नै आउन सकिन्न, आफै उडेर पनि आउन सकिन्न होइन। अब कुनै इलिगल बाटो भएर अमेरिका गए जस्तो पुरै नर्थ अमेरिकाको घना जङ्गल हुँदै अनेक देशहरू पार गर्दै जङ्गल पार गर्दै होइन, ज्यानलाई जोखिममा पारेर अमेरिका छिरे जस्तो पनि यहाँ आउन सक्ने कुरो भएन। अब कुनै अब नक्कली अब भिजा बनाएर त्यो आउने कुरा पनि भएन। त्यस्तो काम कहिले पनि नगर्नु होला, गर्दै नगर्नु जिन्दगीमा होइन। बरु भोकै बस्नु 2-4 दिन, तर गलत काम चाहिँ नगर्नु कहिले पनि है। एक फेरा गलत काम गरेपछि त्यो जिन्दगीभरलाई दाग हुन्छ। त्यही भएर बरु खाना नपाए भोकै मरौँला, केही छैन, 2-4 दिन भोकै बसेर मान्छे मर्दैन होइन, पानी पिएर नै बाँच्न सक्छ। त्यही भएर गलत कार्य होइन, यो अब यहाँको नियम कानुन विपरीतको कुनै पनि कार्य चाहिँ नगर्नु होला है। एकदम आधिकारिक रूपले होइन, मेन पावरबाट होस् या अरू सब मेन पावर या दलाल कोहीबाट पनि होस्, बकाइदा यहाँको चाहिँ सरकार यहाँको इमिग्रेसनबाट एप्रुभ भएको होइन वर्क पर्मिटबाट मात्रै आउनु होला है, जुनै मेन पावरबाट जहाँबाट आए पनि। र के अरे कतिपय भाइहरूले अब भिजिटमा आएर काम गर्न पाइन्छ कि पाइन्न भनेर पनि अब सोध्नु भएको छ। भिजिटमा आएर पनि काम गर्न सकिन्छ अहिलेको अवस्थामा, किन भन्दाखेरि अब अहिले पेन्डेमिक हटेको अब धेरै भइसक्यो होइन। अहिले चाहिँ अब यहाँको चाहिँ अब व्यापार व्यवसाय एकदम फस्टाइरहेको छ, मान्छेहरू होइन अब आउने जाने क्रम एकदम बढिरहेको छ होइन। अब यहाँ अब पुरानो चाहिँ अब स्टाफहरू चाहिँ अब कोहीले चाहिँ अब के अरे रिटायर्ड गरिरहेको हुन्छ, नयाँ आइरहेको हुन्छ, यो क्रम जारी रहन्छ। त्यही भएर अब भिजिटमा आएर पनि सम्भावना छ, हुनसक्छ होइन। अहिले नेपालीले पनि अनलाइनबाट के अरे टुरिस्ट भिसा चाहिँ अप्लाई गर्न सक्छ। त्यो सर्टेन त्यो प्रोसिड्युर छ होइन। त्यसपछि अनि चाइनाको चाहिँ एम्बेसीमा गएर होइन त्यो भिसा लगाएर चाहिँ भिजिटमा आउन सक्नुहुन्छ अहिले। र त्यतिखेर हजुरहरूले कुनै यहाँ एजेन्सी मार्फत आफ्नो प्रमाणपत्रहरू सर्टिफिकेटहरू पेस गरेर म कामको लागि गर्छु भन्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसपछि यदि कुनै कम्पनीले हजुरहरूलाई चाहिँ राख्न चाहनुभयो भने त्यसपछि त्यो फर्दर प्रोसेसमा जान्छ त्यो है। अनि उसले चाहिँ त्यो हजुरको डकुमेन्ट चाहिँ यता मकाउको यो इमिग्रेसनमा पठाउँछ र त्यो प्रोसेस अगाडि बढेपछि हजुरले फेरि मकाउ छोडेर जानुपर्ने हुन्छ है। फेरि मकाउ छोडेर चाहे नेपालै जानुहोस् होइन, चाहे अब होइन थाइल्यान्ड जानुहोस् या कुनै देश जानुहोस्, तर मकाउ चाहिँ छोडेर जानुपर्छ। गएर अनि त्यसपछि हजुरको वर्क पर्मिट इस्यु भएपछि त्यसपछि फेरि रिएन्ट्रीको लागि हजुरहरूले फेरि चाइना भिसा आवेदन गरेर एम्बेसीमा गएर चाइना भिसा लगाएर आफ्नो चाहिँ वर्क पर्मिटको चाहिँ कपी देखाएर फेरि चाइना भिसा लगाएर हजुर कामको लागि आउन सक्नुहुन्छ है। त्यो आइडिया चाहिँ त्यो। त्यसपछि अर्को विषय अब कसरी मालामाल बन्न सकिन्छ भन्ने विषयमा अझै पनि अर्को एउटा आइडिया छ यहाँ। अब यहाँ कतिपयलाई चाहिँ थाहा पनि छैन होला होइन। अब हामी काम खोज्ने अब जब खोज्नेहरूलाई त अब त्यो खासै मतलब पनि भएन, तर अब मकाउमा आएर पनि केही गर्न चाहन्छु, बिजनेस गर्न चाहन्छु भन्नेहरूको लागि मकाउ हजुरको लागि एउटा अपर्च्युनिटी हुनसक्छ। तर त्यसको चाहिँ अब सबै कुराहरू बुझ्नको लागि मैले हजुरलाई चाहिँ यहाँ तल वेबसाइट राखिदिन्छु है, त्यसमा गएर सरर हेर्नु होला होइन। किन भन्दाखेरि यहाँ बिजनेस गर्नको लागि यहाँको पिआर यहाँको आइडी हुनुपर्छ भन्ने छैन है। यसको बारेमा सम्पूर्ण जानकारीहरू हजुरलाई यहाँ मिल्नेछ र सर्टेन अब त्यहाँ क्राइटेरियाहरू पुरा गरेर हजुरले यहाँको वर्क पर्मिट लिएर होइन पनि यहाँ बिजनेस सञ्चालन गर्न सक्नुहुन्छ। यदि हजुर अब अलिकति बिजनेसमा चाहिँ लगानी गर्न इच्छुक हुनुहुन्छ भने कोही पनि है, र यो मकाउ हजुरको लागि सही ठाउँ पनि हुनसक्छ। बिजनेस व्यापार गर्न राम्रो सहर है, सफा सुग्घर सहर मात्रै भएर भएन, मान्छे बिजनेस चल्नको लागि के त भन्दाखेरि जनसङ्ख्या हुनु पर्यो होइन, प्रशस्त जनसङ्ख्या। अहिले नेपालमा धेरै बिजनेसहरू डाउन, सटर बन्द किन भइरहेको छ भन्दाखेरि अब के अरे क्रेताहरू नै छैन, किन्ने मान्छे छैन, सबै बाहिर लगाइरहेको छ होइन। अब कसरी बिजनेस चल्छ होइन? अहिले सानो मझौला टाइपको बिजनेसहरू प्राय प्राय थप्प छ नेपालमा होइन। कारण अब जनसङ्ख्या कम, सबै मान्छे बाहिर, किन्ने मान्छे नभएपछि अनि बिजनेस कहाँबाट चल्छ? तर मकाउ यो एउटा सानो एरिया भए पनि 20 वर्ग किलोमिटर कति समथिङ भए पनि, तर यहाँ एकदम जनघनत्व बढी छ है। यहाँ एकदम टुरिस्टहरू पनि त्यत्तिकै आएको हुन्छ होइन। अनि यहाँ अनि क्यासिनो जुवा खेल्नेहरू पनि त्यतिकै आएको हुन्छ होइन। काम गर्नेहरू पनि विभिन्न देशबाट चाहिँ आइरहेको छ होइन। नेपाल मात्र होइन, फिलिपिन्स मात्र होइन है, धेरै देशहरूबाट चाहिँ काम गर्ने पनि त्यतिकै आइरहेको छ। हेर्नुहोस् है, यसो चाहिँ पिक आवर्समा बाहिर निस्किनु खुट्टा टेक्ने ठाउँ हुँदैन। रेस्टुरेन्टहरूमा पुरा लाइन बसेर के अरे खाना कतिखेर अब खाना पाइन्छ भनेर बाहिर लाइन बसेर चाहिँ मान्छेहरू कुरेर खाइरहेको हुन्छ। यो पो हो त बिजनेस होइन? अनि मान्छे छैन भने, किन्ने मान्छे छैन, खाने मान्छे छैन भने कसरी बिजनेस हुन्छ? नेपालमा यही भइरहेछ।
होइन, सुनसान छ, जता पनि सुनसान छ। अब मेन मेन ठाउँमा होला अलिअलि फटाफट त्यहाँ चल्यो होला, नत्र प्रायः जसो सुनसान छ। अनि कहाँबाट बिजनेस चल्छ? अनि बन्द गर्नु परेन सटर हो। त्यही भएर तर मकाउमा अत्यधिक यहाँ पपुलेसन भएको हुनाले यहाँ कुनै पनि लगानीकर्ताहरूलाई एकदम राम्रो अपर्च्युनिटी हुनसक्छ, मालामाल हुने है त। त्यही भएर अब मैले अघि नै भनिहालेँ, यदि हजुर मकाउ आएर सही ट्र्याकमा हिँड्नुभयो भने, यताउति लड्काउनु भएन भने हजुर मालामाल बन्ने त्यो कुनै कसैले रोक्न सक्दैन है। सबै आफ्नो हातमा छ। त्यही भएर विचार गर्नुहोला है। र अपर्च्युनिटीको पहिलो ढोका जहाँ भए पनि आउनुभयो हुन्छ, त्यसपछि सबै आफ्नो हातमा हुन्छ। के गर्ने, कता जाने होइन, सबै कुरा आफ्नो आफ्नो हातमा हुन्छ। र अर्को कुरा, कतिपयलाई यहाँ कसरी पिआर लिने होला, यहाँको आइडी कसरी लिने होला भन्ने जिज्ञासा पनि हुनसक्छ। त्यो जिज्ञासालाई पनि म पुरा गरिदिन्छु है। सबैभन्दा सजिलो उत्तम उपाय भनेको यहाँको नागरिकसँग विवाह, यहाँको नागरिकसँग विवाह बन्धनमा गाँसेर हजुरहरूले यहाँको पिआर अर्थात् आइडी प्राप्त गर्न सक्नुहुनेछ। सबभन्दा सजिलो र उत्तम उपाय है। त्यसमा कुनै खर्च लाग्दैन। अब कुन कस्तो किसिमले अब विवाह बन्धनमा गाँसिने हो, साँच्चैको विवाह बन्धनमा गाँसिने हो कि या अब कुनै अब सर्टेन एउटा उसको लागि आइडी बनाउनको लागि कुनै एउटा समझदारी गरेर प्राप्त गर्ने हो कि होइन, त्यो अब आफ्नो भरमा पर्छ। कतिले त अब साँच्चै नै अब विवाह बन्धनमा गाँसेर त्यो प्राप्त गरेको छ, कतिले अब नक्कली भनौँ न त्यस्तो गरेर पनि प्राप्त गरेको छ। यहाँको पिआर प्राप्त गर्दैमा फेरि यहाँको लोकल भइयो होइन भन्ने पनि हुँदैन है। इन्भेस्टिगेसन त भइरहेको हुन्छ। अब 7 वर्ष चाहिँ त्यो एउटा ऊ हुन्छ है, व्हाइट कार्ड भन्छ 7 वर्षसम्म। त्यो पुरा भएपछि अनि बल्ल पर्मानेन्ट त्यो पिआर प्राप्त हुन्छ है। तर यो हुँदैमा पनि एकदम पक्का भयो अब कसैले केही गर्न सक्दैन भन्ने पनि हुँदैन। फेरि हजुरहरूले जोसँग चाहिँ सम्बन्ध गाँसेको हो उनीबाट कम्प्लेन गर्यो, यो फल्नाले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो भनेर चाहिँ त्यस्तो अब यदि उजुरी पऱ्यो भने फेरि हजुरको त्यो पिआर रद्द हुन पनि सक्छ है। सिर्फ जानकारीको लागि मैले अब पिआर लिएपछि के फाइदा त भन्ने हुन्छ नि त। पिआर लिँदैमा फाइदै फाइदा भन्ने चाहिँ हुँदैन। अब एउटा फाइदा के छ भन्दाखेरि पिआर लिएपछि अब यहाँ कम्पनीमा कुनै समस्या पऱ्यो केही पऱ्यो भने अब जागिर चाहिँ सेफ हुन्छ है। त्यो चाहिँ एउटा फाइदा मैले देखेको। अब यहाँ कम्पनीमा अब भनौँ न अब बिजनेस नचलेर अब मान्छे निकाल्नु पऱ्यो, मान्छे कटौती गर्नु पऱ्यो भने पिआर भएपछि त्यसमा परिन्न। यदि ब्लू कार्ड मात्रै रहेछ, वर्क पर्मिट मात्रै रहेछ भने त्यसमा चाहिँ अब लेअफमा नि पर्न सकिन्छ होइन। त्यही भएर केही भयो भने देश छोडेर जानुपर्ने हुन्छ। तर पिआर भयो भने त्यो चाहिँ त्यतिको लागि सेफ छ। भलै अब जागिर जाला त्यस्तै काण्ड परेर त्यही कम्पनीमा जागिर पनि फेरि अर्को कम्पनीमा पाइहाल्छ। तर जसले मात्र वर्क पर्मिट अर्थात् ब्लू कार्ड मात्रै लिएर काम गरिरहेको छ भने उसको त्यो कम्पनीमा जागिर गएपछि गयो, अब नेपाल फर्किनु पर्ने हुन्छ। अब यो भयो। अब मकाउ आएर कसरी मौका लिने, कसरी मालामाल बन्ने भन्ने अब बारेमा मैले अब यो जानकारी दिइहालेँ। र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। कमेन्ट पनि गर्नु होला, के छ कमी कमजोरी के छ, सजेसन छ भने मलाई दिन सक्नुहुनेछ। र भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। म फेरि अर्को भिडियो छिटै लिएर आउने प्रयास गर्नेछु। आज्ञा दिनुहोस्। नमस्कार।